Okay. Good morning, Bhumraj. We are here at this resort, luxury resort, with my tourist guide. Okay, there's a pool. We went here by cable car and we were hiking. Yeah. It's a mystery here.
Yeah.
Yeah. We still can see a few things. We saw a few things. Now we're just here. Okay. Good morning, Kathmandu. I'm taking a video of my guide, Bhumraj. We are in a cable car right now. This is the city, Kathmandu. There is a jungle beneath us. Yeah.
31 साउन 2083 साल, आज आइतबारको बिहानी पख यतिखेर म चन्द्रागिरी केबल कारमा छु। मलाई अब ठ्याक्कै बादलले छुन खोजेको छ, छेक्न खोजेको छ, लुकाउन खोजेको छ। केबल कार भित्रबाट बाहिरी वातावरण चाहिँ यस्तो देखाएको छ। तलतिर चाहिँ केही देखिन्छ, नभए यता चाहिँ पुरै चिसो, एकदमै मिठो खालको चिसो छ। अनि अब यता चाहिँ पुरै ड्याम्मै खालको कुहिरो छ र यो कुहिरोभित्र चाहिँ तल झ्याउकुरीहरू कराइरहेको छ। र साथै मनमोहक ठाउँ छ र यो बेलामा चाहिँ हिमाल देखिँदैन, तर हिमाललाई पनि छेक्ने खालको कुहिरोहरू छ। एउटा केबल कार भर्खरै तलतिर झर्दैछ कि। हामी अहिले पुरै कुहिरोभित्रै छौँ। 1500 मिटरदेखि हामी 2520 मिटरमा जाँदैछौँ। केबल कार चढेर 15 मिनट लाग्छ। पुरै बादल मात्र छ र झ्याउकुरीको आवाज। हामी काठमाडौँतर्फ झर्दैछौँ। दृश्य छेकिँदैछ र फेरि असाध्यै सुन्दर दृश्य देखिँदै पनि छ। छेकिनु र देखिनुमा धेरै फरक हुन्छ। ल हेर्नुहोस्, कस्तो राम्रो सुन्दर दृश्य। माथि कुहिरो, अलिअलि पानी पनि पर्यो, तर यता चाहिँ कुहिरो पनि छैन, पानी पनि छैन। एकदमै शीतल दिन भएको छ आज। चन्द्रागिरीबाट झर्ने क्रममा पुरा काठमाडौँ देखिएछ यहाँ। केबल कार भित्रबाट देखिएको दृश्य हो यो चाहिँ। यो चाहिँ एकदमै बवालै देखियो, सुन्दर, असाध्यै राम्रो र मनमोहक पनि।